समृद्धिको परिभाषा हामीले हात्ती छामे जस्तै गरिरहेका छौँ। कसैले सुँड समाउँछौँ, कसैले पुच्छर समाउँछौँ, कसैले खुट्टा समाउँछौँ र हात्ती यही हो भन्छौँ। आयको असमानता धेरै भएको, विभेद धेरै भएका मुलुकहरूको लागि एउटा शब्द कोइन गरेर इन्क्लुसिभ भनेर हामीलाई झुक्याउन राखिदिएका हुन्। तर समावेशी त आफैमा समन्वयिकता होइन, समावेशी त आफैमा समानता होइन र समावेशी त आफैमा सामाजिक न्यायसहितको विकास पनि होइन। यो सबै नागरिकलाई उत्पादनसँग जोड्ने, जो उत्पादक छन्, जो श्रमसँग जोडिन योग्य छन्, सक्षम छन्, जो जोडिन सक्दैन उनीहरूलाई सामाजिक सुरक्षा दिउँ, उनीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने हो। र सामाजिक सुरक्षा भनेको वृद्ध भत्ता मात्रै होइन, त्यो बिमा पनि हो, त्यो आवास पनि हो, आधारभूत रूपमा चाहिँ उसले पाउनुपर्ने शिक्षा स्वास्थ्यको अवसरको प्रत्याभूति पनि हो। पनि हामीले पार्टी घोषणापत्र बनाउँदा अङ्क हिसाब गरी गरी गरेका छौँ। हरेक हामीले भनेका 5 वर्ष 10 वर्षमा यो गर्छौँ भनेको पछाडि अङ्कको हिसाब गरेका छौँ। 10 वर्षमा 2000 किलोमिटर रेल बनाउनलाई कति पैसा लाग्छ हामीले हिसाब गरेरै कुरा गरेका छौँ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्नलाई के गर्नुपर्छ त्यो हिसाब गरेरै हामीले भनेका छौँ। 10 वर्षमा 70,000 किलोमिटर सडक बनाउन कति पैसा चाहिन्छ त्यो पनि हामीले हिसाब गरेर राखेका छौँ। अनि अहिले हामी 5 वर्षभित्र सम्पूर्ण तहले आधारभूत शिक्षा स्वास्थ्य लगायतका र आधुनिक ऊर्जा खानेपानीका कुराहरू पुरा गर्छौँ भन्दाखेरि त्यसको पनि हिसाब गरेका छौँ। चाहन्छु। अमेरिकामा बसेर पनि नेपालबारे चिन्ता गरिदिने र नेपालको विकासको लागि मरिमेट्ने सम्पूर्ण त्यहाँ रहनुभएका नेपाली मित्रहरूलाई मेरो शुभकामना पनि छ र यो पहलको लागि तपाईँहरू मार्फत म धन्यवाद पनि दिन चाहन्छु सरकारको तर्फबाट। समृद्धिको बहस संविधान निर्माणकै चरणबाट सुरु भयो हो। संविधानमा मलाई लाग्छ 6-7 ठाउँ यो शब्द दोहोरिएको छ। तर समृद्धिको परिभाषा हामीले हात्ती छामे जस्तै गरिरहेका छौँ। कसैले सुँड समाउँछौँ, कसैले पुच्छर समाउँछौँ, कसैले खुट्टा समाउँछौँ र हात्ती यही हो भन्छौँ। तर समग्र हात्ती अझै पनि हामीले समाइसकेका छैनौँ, छोइसकेका छैनौँ, देखिसकेका छैनौँ समृद्धिको सन्दर्भमा। यो आर्थिक सामाजिक मात्रै कुरो होइन, यो वातावरणीय मात्रै कुरो पनि होइन, यो सांस्कृतिक मात्रै कुरो पनि होइन। यो भनेको समग्रमा मान्छेको उत्पादकत्व, मान्छेको सन्तुष्टि र मान्छेको स्वाभिमान, आत्मसम्मान समेत अघि बढाउने र त्यसको आधारबाट सुखी जीवन बाँच्न पाउने अवस्था हो। यो समावेशी भन्ने शब्द हामी समृद्धिको अगाडि त्यति प्रयोग गर्दैनौँ। सामाजिक न्यायमा आधारित भन्छौँ, समन्यायिक भन्छौँ, के के भन्छौँ। यो समावेशी भन्ने चाहिँ पुँजीवादी मुलुकहरूले आयको असमानता धेरै भएको, विभेद धेरै भएका मुलुकहरूको लागि एउटा शब्द कोइन गरेर इन्क्लुसिभ भनेर हामीलाई झुक्याउन राखिदिएका हुन्। अब यहाँ हामी यतिका सहभागी छौँ, 4-5 जना महिला हुनुहुन्छ, समावेशी त भयो तर त्यहाँ समन्यायिकता हुँदैन। हामीले विकासको कुरा गर्दाखेरि साङ्केतिक टोकनिस्ट भएर फलानुलाई पनि समावेश गरौँ, यो क्षेत्रलाई पनि अलिकति हेरिदिउँ, त्यसलाई पनि अलिकति हेरिदिउँ भएर समावेशी भन्ने शब्द प्रयोग गर्ने गरेका छौँ। म त्यति धेरै आफू सन्तुष्ट छैन त्यो शब्दमा र मैले त्यहाँ समन्वयक र सामाजिक न्यायमा आधारित समृद्धिको कुरा बढी भन्ने गर्छु। हाम्रो नीति कार्यक्रम, बजेट, हाम्रो पार्टीका घोषणापत्रहरू, संयुक्त चुनावी घोषणापत्रमा पनि यस्ता शब्दहरू धेरै छन्। काहीँ काहीँ संविधानमा समावेशी भन्ने शब्द परेको हुनाले त्यसलाई हामीले स्वीकारेको मात्रै हो। तर समावेशी त आफैमा समन्वयिकता होइन, समावेशी त आफैमा समानता होइन र समावेशी त आफैमा सामाजिक न्यायसहितको विकास पनि होइन। यो शब्दको बारेमा पनि थप छलफल होस् भन्ने मैले पहिलो कुरो यो भन्न चाहेँ। अब समृद्धिको कुरा गरिरहँदाखेरि सतीशजीले आर्थिक वृद्धि, इकोनोमिक ग्रोथ लेड प्रोस्पेरिटीकै कुरा गर्नुभयो अलिकति बढी। त्यहाँ अलिकति सामाजिक कुराहरू पनि आए, शिक्षा, स्वास्थ्य, गरिबीसँग सम्बन्धित कतिपय कुराहरू। तर सामाजिक भनेको सामाजिक संरचना सहितका कुराहरू पनि आउँछन् हाम्रा। सामाजिक रूपान्तरण बिनाको सामाजिक परिवर्तन अथवा सामाजिक विकास र त्यो बिनाको आर्थिक वृद्धि त फेरि त्यो फेसलेस डेभलपमेन्ट मात्रै हुन्छ। त्यसो भएको हुनाले सामाजिक कुरा त यसमा आएको छ, तर यसका अरू सांस्कृतिक र चाहिँ वातावरणीय अथवा मानव जीवनसँग सम्बन्धित अरू पक्षहरूलाई पनि हामीले समेटेर लानुपर्छ समृद्धिको कुरा गर्दा। र सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा के हुन आउँछ भने सामाजिक पुँजीको विकास कसरी गर्न सकिन्छ। यी हाम्रा सबै कामहरूले शान्तिपूर्ण समाज निर्माण गर्दै सामाजिक पुँजीको विकास कसरी गर्ने र नागरिकहरूको उत्पादकत्व कसरी बढाउने, यो कुरो मेजर कुरो हुन्छ समृद्धिमा। प्रत्येक नागरिक उत्पादक हुनुपर्छ, प्रोडक्टिभ हुनुपर्छ।
त्यो भएर हाम्रा पार्टीहरूका घोषणापत्रहरूमा हामीले के भनेका छौँ, सबै मान्छेलाई श्रमलाई उत्पादनसँग जोड्ने भनेर उत्पादक शक्तिलाई उत्पादनका साधनसँग जोडेर उत्पादकत्व बढाउने सहित उत्पादन बढाएर लिएर जाने भनेर घोषणापत्रमा भनेका छौँ। त्यही कुरो ठ्याक्कै हामीले बजेटबाट पहिलो प्राथमिकतामा कामका अवसरहरू सिर्जना गर्ने भनेपछि हामीले रोजगारी पनि भनेका छैनौँ। रोजगारी भनेको कसैले झ्यालामा कसैले काम लाउने कुरा हो। काम भनेको आफैले सिर्जना गरेर उत्पादनको साधनसँग जोडिने कुरा हो। त्यसमा तेस्रो व्यक्ति मध्यस्थता हुनु जरुरी छैन। त्यसो हुनाले हामीले कामका अवसरको कुरा गरेका छौँ। त्यो उत्पादनका साधनमा पहुँच कसरी पुर्याउनुपर्छ, उत्पादनका साधनमा पहुँच हामीले पुर्याउन सकेनौँ भने अनि समृद्धि भए पनि तपाईँले भनेको समावेशी, त्यही शब्द नै मैले बरो गर्ने हो भने पनि समावेशी विकास हुँदैन। त्यसो हुनाले सतीशजी एउटा अर्को पाटोमा के जोड गर्नु भने विकासले ड्राइभ गर्ने समृद्धिको पाटोमा कुरा गरिरहँदाखेरि त्यसको वितरणको पक्ष नहेरिकन तपाईँले भनेको शब्द समावेशिता त्यहाँ आउँदैन। वितरणको पक्षलाई छोइदिनु भयो भने यो पूर्णतः समावेशी विकासको, फेरि तपाईँकै शब्दमा है, म त त्यो शब्द त्यति युज गर्दैन भनिहालेँ, त्यस्तो बल्ल हामी त्यो विकासको चरणमा पुग्छौँ। त्यसो हुनाले वितरणको पाटो के हो? अब आयको वितरणबाट हो, सम्पत्तिको वितरणबाट हो, या उत्पादनका साधनहरूमा पहुँचको वितरण हो, अवसरको वितरणको कुरो हो। यो वितरणको कुरामा पनि हामी स्पष्ट हुनु पर्यो। हामी कम्युनिस्टहरूले वितरणको कुरा गर्दाखेरि पहिले अलिकति बढी आयको असमानताको विषयमा धेरै कुरा गऱ्यौँ र आयको पुनर्वितरणको कुरा गऱ्यौँ। हामी आफ्नै पार्टीहरूको कुरा गर्ने हो भने त्यो भएर हामीले वितरणमुखी बजेट ल्याउने अथवा अलिकति पपुलिस्ट हुने कुराहरू गऱ्यौँ। त्यसले हामीलाई धेरै परसम्म लाँदैन। भएको सीमित साधन वितरण मात्रै गरिरहँदाखेरि कहिलेकाहीँ गरिबीकै वितरण भइरहने जोखिम पनि बढ्छ। त्यसैले समृद्धिकै वितरण गर्ने हो भने समृद्धिमा सहभागिता जरुरी हुन्छ र त्यो सहभागिताको कुरा गर्ने उत्पादनको साधनमा पहुँच पहिलो कुरा हुन आउँछ। र उत्पादनका साधनको पहुँच भनेको अहिले भूमिमाथिको पहुँच हामीले खुब कुरा गऱ्यौँ, भूमि सुधार भन्यौँ, मैयानी हकको चाहिँ कुराहरू गऱ्यौँ, यावत कुरा गऱ्यौँ। तर अब भूमिमा आधारित उत्पादन प्रणाली बिस्तारै कमजोर हुँदैछ, पुँजीमा आधारित उत्पादन प्रणाली पनि कमजोर हुँदैछ, ज्ञान र सिपमा आधारित प्रविधिमा आधारित उत्पादन प्रणाली माथि जाँदैछ भने अबको कुरा के हो भने सिपयुक्त ज्ञानको कुरा र त्यस प्रविधियुक्त ज्ञानको कुरा, सिप र प्रविधि र शिक्षालाई हामीले उत्पादनसँग जोड्ने कुरा, त्यो भनेको मूलत उत्पादनका अवसरहरूको वितरणमा न्यायिकताकै कुराहरू भयो र त्यसमा हामीलाई पुँजी पनि चाहिन्छ र जमिन पनि चाहिन्छ, नचाहिने होइन, तर यिनीहरू क्रमशः सेकेन्डरी हुँदै आएका छन्। त्यसैले प्रविधिको पहुँच पहिलो कुरो हो, प्रविधिको लागि इनोभेसनको कुरा भयो, इनोभेसनको लागि लगानीको कुरा भयो, त्यो लगानीको लागि पुँजी र अरू कुराहरू चाहिने हुन्छ। र हामीले शिक्षा स्वास्थ्यमा बढी जोड गरेको बजेटबाट त्यस कारणले हो कि अब उत्पादक नागरिक नभई उत्पादकत्व नबढ्ने भयो, कामको अवसर दिइरहँदाखेरि काम अवसरसँगै उत्पादकत्व बढाउनलाई त्यहाँनिर शिक्षा र स्वास्थ्यका अवसरहरूलाई प्राथमिकता दिनु पर्यो भनेर बजेटको दोस्रो र तेस्रो चाहिँ प्राथमिकतामा अनि स्वास्थ्य र शिक्षाको कुराहरू ल्याइएको छ। त्यो उत्पादक नागरिकले सिर्जना गरेको उत्पादन र त्यहाँबाट आएको आयले हुने विकास दिगो हुन्छ, त्यो समावेशी पनि हुन्छ र त्यो हामीलाई अर्को अगाडि विकासशील मुलुक हुँदै विकसित मुलुकतर्फ जान बाटो पनि खोल्छ। त्यसरी बजेटको हामीले चाहिँ एउटा परिकल्पना गरेका हौँ। त्यही कुरो सतीशजीले अर्को ढङ्गले राखिदिनु भयो, धन्यवाद। अब एक दुईवटा कन्ट्राडिक्सनको विषयमा मैले यहाँ कुरा गर्नै पर्ने हुन्छ। म पनि अर्थशास्त्रकै विद्यार्थी भएकोले एउटा के हुन्छ भने आयकर निकाल्ने विधि, आयकर निकाल्ने टाइम पिरियड, आयकरको सेग्रिगेटेड एनालिसिस, यसले यो अङ्क यावत हुन्छ। यहाँ आयकरै निकालेको साथीहरू लाइनै हुनुहुन्छ, त्यो भएर यसमा मैले थप भन्दिनँ। हामीले 4.5देखि 7.5सम्मकै आयकर निकालेका छौँ विभिन्न मेथोलोजीबाट। यसलाई मैले चुनौती गर्दिनँ, तर त्यति उच्च नहुन पनि सक्छ भन्ने मेरो कुरा हो। कृषिमा मनसुनले प्रभाव पार्ने, मनसुनको कारणले कृषिको उत्पादन तलमाथि हुँदाखेरि आयकर तलमाथि हुने, अनि मनसुन र यो आयकरको रिलेसन चाहिँ हामीले स्थापित गर्नु आवश्यक नहुने, किनभने त्यो पुँजीसँग सम्बन्धित छैन। त्यसो हुनाले एग्रिकल्चर नन एग्रिकल्चर हेर्नु भने फेरि अर्को छुट्टै पिक्चर तपाईँले पाउनुहुन्छ। एउटा कन्ट्राडिक्सन यहाँ छ। दोस्रो कन्ट्राडिक्सन, हामीले 20औं वर्षसम्म सामाजिक क्षेत्रमा लगानी गऱ्यौँ। त्यो सामाजिक क्षेत्रको लगानीले शिक्षा स्वास्थ्यमा हाम्रा राम्रै गुणात्मक सुधारहरू पनि भएका छन्, तर त्यो सँगसँगै हाम्रो के भयो भने आर्थिक पूर्वाधारको क्षेत्रमा विकासकोमा हामी अलिकति पछि पऱ्यौँ। अनि त्यो अघि भनेको एफिसियन्सी ल्याउने त्यही इन्फ्रास्ट्रक्चरबाट हो। अब बढाउनु गर्नु छ इन्फ्रास्ट्रक्चर जसको इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो चाहिँ सबैभन्दा बढी हुन्छ। उदाहरणको लागि हामीलाई बिजुली चाहिएको छ, त्यसको आयकर 25-30 कति हुन्छ, डाक्टर खनाल करेक्सन गर्नु होला पछि।
25, सडकको त्यस्तै हुन्छ। अब हामीले गर्ने सम्पूर्ण विकासहरू, कृषि बाहेकको सम्पूर्ण क्षेत्रको विकास हामीले हेर्ने हो भने इन्फ्रास्ट्रक्चरमा जाने कुराहरू चाहिँ हाई आयकरमा जानुपर्नेछ। अब एउटा सोलुसन त्यसमा ठिक भन्नुभयो सतीशजीले, एग्रिकल्चरको प्रोडक्टिभिटी र प्रोडक्सन बढायो भने एग्रिकल्चर यसै पनि लेबर इन्टेन्सिभ हो, यसको आयकर कम हुन्छ र एभरेजमा यो तल आउँछ। तर हामी एग्रिकल्चरको ट्रान्सफर्मेसन गर्ने भन्दैछौँ, के भन्दैछौँ त्यो ट्रान्सफर्मेसन भन्दा अब हलो होइन मेसिनबाट खेत जोत्नु पर्यो, अब मान्छे रोप्ने खन्ने जोत्ने सबै काम व्यक्तिले होइन आधुनिक प्रकारले गर्नु पर्यो। ट्रान्सफर्मेसन भनेको त प्रविधिको प्रयोग हो। यदि प्रविधिको प्रयोग ट्रान्सफर्मेसन हो भने कृषिमा प्रविधिको प्रयोग गर्नु पर्यो कि परेन? यदि पर्यो भने त्यो त क्यापिटल इन्टेन्सिभ फेरि हुन्छ। त्यो क्यापिटल इन्टेन्सिभ हुँदाखेरि अबको कृषि पनि हिजोको जस्तो लो आयकरमा रहनेवाला छैन, यो पनि माथि नै जानेवाला छ र यो हुँदै गइराखेको पनि छ। अहिले मेसिनको प्रयोग एक चौथाइभन्दा बढी परिवारहरूमा भइसक्यो कृषिमा। तपाईँ ट्र्याक्टर, के अरे थ्रेसर अथवा अरू, यो अहिले त धान रोप्ने मेसिनदेखि चुट्नेसम्म हेर्नुभयो भने मलाई लाग्छ पछिल्लो जनगणना भएको पनि 68 सालमा हो, आज 75 साल भइसक्यो। यो बिचमा कमसेकम 30% भन्दा माथि फार्म मेकानाइजेसन भइसक्यो होला। अब एग्रिकल्चर लेबर इन्टेन्सिभ रहिरहन्छ भनेर हामीले भन्नु हुँदैन र रहिरह्यो भने हामी विकासशील मुलुकमा कहिले पुग्दा पनि पुग्दैन। हामीलाई कृषिमा आश्रित जनसङ्ख्या अहिलेको भन्दा एक तिहाईमा ल्याउनु छ, कृषिको उत्पादकत्व दोबर गर्नु छ। भनेपछि त यहाँ त टेक्नोलोजी त ल्याउनै पर्यो, टेक्नोलोजी सँगसँगै त मेसिनहरूको प्रयोग हुन्छ, त्यो क्यापिटल इन्टेन्सिभ हुन्छ। यो कुरो छ। योसँग जोडिएको अर्को कुरा के छ भने विज्ञान प्रविधिको कुरा, सूचना प्रविधिको कुरा। टेक्नोलोजी जहाँ ल्याइन्छ हामी टेक्नोलोजी एउटा हामी होम ग्राउन्ड टेक्नोलोजी गर्न सक्छौँ, टेक्नोलोजी किन्नुपर्छ। सबै टेक्नोलोजीहरू जेनेरिक र सबैलाई एभाइलेबल छैन, त्यो किन्नुपर्छ, त्यो महँगो छ। दोस्रो कुरा, यसै पनि टेक्नोलोजी ल्याइरहँदाखेरि र हामीले अहिले नयाँ किसिमको प्रोडक्सनको माध्यममा गइरहँदाखेरि टेक्नोलोजी र लेबरको बिचमा ट्रेडअफ छ, तपाईँहरूलाई सबैलाई थाहा छ। यो ट्रेडअफ कसरी हेर्ने? अब कतिपय मुलुकहरूमा पेपरहरूमा आइरहेछ नि, प्रति 100 जना लेबर 600वटा त रोबोट भइसक्यो अरे कुनै मुलुकहरूमा। अब लेबर त सब्सटिट्युसन भइरहेछ। अब हामीले श्रमलाई मेसिनले रिप्लेस गर्दैछ भने हामी कता जाँदैछौँ? लेबर इन्टेन्सिभ टेक्नोलोजीबाट ग्लोबल्ली क्यापिटल इन्टेन्सिभतर्फै जाँदैछौँ हामी। यसलाई हामीले कसरी एड्रेस गर्छौँ? यो टेक्नोलोजीलाई लेबर सब्सटिट्युट नगर्ने गरी हामीले कसरी प्रयोग गर्न सक्छौँ? यो एउटा चुनौती हाम्रो अगाडि छ। त्यसो भएको हुनाले टेक्नोलोजीले ल्याउने लेबर मार्केटको चुनौती, त्यसले ल्याउने इन्क्रिमेन्टल क्यापिटल आउटपुट रेसियो र त्यसबाट हामीलाई इन्भेस्टमेन्टको लागि चाहिने बढी रकम, यसको पनि हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब प्रोडक्टिभिटीको सन्दर्भमा एकचोटि टोटल फ्याक्टर प्रोडक्टिभिटी पनि हेर्नु न। टोटल फ्याक्टर प्रोडक्टिभिटी हेर्नु। त्यो टोटल फ्याक्टर प्रोडक्टिभिटी हेरिसकेपछि लेभल अफ इफिसियन्सी चाहिँ पोलिसीले ड्राइभ गरेको छ या हाम्रो फ्याक्टर्स अफ प्रोडक्सनको इनइफिसियन्सीले ड्राइभ गरेको छ, त्यो देखिन्छ। अब अर्को कुरा चाहिँ हाम्रो प्रोडक्टिभिटीलाई ड्राइभ गर्ने टेक्नोलोजी मात्रै होइन, त्यहाँ लेबर पनि राख्नु भएको छ र अरू इनइफिसियन्सी राख्नु भएको छ, त्यो ठिकै हो। तर लेबर प्रोडक्टिभिटीको कुरा गर्ने हो भने तपाईँले चाहिँ के भन्नुपर्छ भने लेबरलाई, श्रमलाई उचित प्रविधि दिएको छैन, त्यसकारण श्रमको उत्पादकत्व कम छ भनेर तपाईँले भन्नै पर्ने हुन्छ फेरि। किनभने हाम्रो श्रम त तपाईँले लेबरको प्रोडक्टिभिटी वर्ल्ड वाइड हेर्नुभयो भने त त्यो देख्नुहुन्छ फेरि। त्यो किन त भन्दा हाम्रा मान्छे काम नलाग्ने, हाम्रा मान्छे अल्छी, ठग्ने सबै त्यो हो र। काहीँ कतै हिजो थियो होला, काहीँ कतै हाम्रो ट्रेड युनियनको इस्युले लामो समयसम्म बन्द हडताल अथवा कन्फ्रन्टेसन, इन्डस्ट्रियल डिस्प्युटले हाम्रो प्रोडक्सनलाई केही असर परेको थियो होला, त्यो हिजोको कुरा हो। तर हामी त अहिले हडताल त एकदम रेयरली सुन्छौँ नि त। तर अब पनि लेबर प्रोडक्टिभिटी हाम्रो बढेको छैन। वर्किङ our बढेको होला, इन्गेजमेन्ट बढ्यो होला, तर लेबरको प्रोडक्टिभिटी बढेको छैन यदि भने त्यो नबढ्नुको पछाडि चाहिँ उनलाई दिएको टेक्नोलोजी सफिसियन्ट छैन। उसलाई टेक्नोलोजी बढिदिने बित्तिकै अब त्यहाँ के हुन्छ भने त्यहाँ पनि क्यापिटल इन्टेन्सिभ हुन्छ र क्यापिटल आउटपुट रेसियोमा फेरि त्यसले पनि हिट गर्छ। लेबर प्रोडक्टिभिटी बढाउन पनि क्यापिटलको चाहिँ इन्भेस्टमेन्ट जरुरी हुने हुनाले त्यो फेरि आयकरलाई त्यसले प्रभाव पार्छ। यो विषयमा पनि हामीले अलिकति थप छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र अर्को चाहिँ अब यो अहिले आज हामी करप्सन गभर्नेन्सको कुरा नगरौँ, यो सफ्ट एरिया हो। आजको मोडलमा यो विषय प्रवेशै गर्नु बेकार हो, किनभने यसको ग्रोथ लेड डेभलपमेन्टको कुरा छ, इन्भेस्टमेन्ट कसरी जुटाउने भन्ने कुरा छ। त्यो इन्भेस्टमेन्ट जुटाउनलाई हामीले पोलिसी रिफर्म कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा मेजर इकोनोमिक पोलिसीको कुरा सँगसँगै गभर्नेन्सको कुरा आउँछ र गभर्नेन्सभित्र करप्सनको कुरा आउन सक्ला। यसमा हामी अलिक प्यारलले छलफल गरौँला। तर आजको विषय भनेको के हो भने ग्रोथलाई ड्राइभ गर्ने इन्भेस्टमेन्ट हो र यसको प्रोडक्टिभिटी हो।
Investment and its productivity. त्यो प्रोडक्टिभिटी बढाउनलाई टेक्नोलोजी पनि चाहिन्छ र एचआरमा पनि हाम्रो इन्भेस्टमेन्ट गर्नुपर्छ। एचआरको पाटो अलिक छुटाउनु भएको छ उहाँले। ह्युमन रिसोर्सको पाटो बहुत महत्त्वपूर्ण छ। वर्ल्डको डेभलपमेन्ट ग्रोथको, इकोनोमिक ग्रोथको झन्डै आधा चाहिँ ह्युमन रिसोर्सले र नलेजले ड्राइभ गर्छ भने त्यो त हामीले भुल्नै भएन। त्यो सँगसँगै टेक्नोलोजी पनि आउँछ। र अब त्यो इन्भेस्टमेन्ट बढाउन र त्यसको प्रोडक्टिभिटी बढाउनलाई, इन्भेस्टमेन्टको लेभल बढाउनलाई सेभिङ बढाउनु पर्यो। सेभिङको बारेमा चाहिँ अलिकति क्लियर हुनु जरुरी छ। हाम्रो डोमेस्टिक सेभिङ 15% मात्रै हो। हामी 100 रुपियाँ आम्दानी गऱ्यो भने 85 रुपियाँ उपभोग गर्छौँ, 15 रुपियाँ बचाउँछौँ। बाँकी पैसा, बाँकी 15 र तपाईँको 34को बिचको लगभग लगभग 19% त विदेशबाट नेपालीले कमाएर तपाईँहरूले पनि अलिअलि पठाइदिएको रकम पनि छ त्यहाँ, त्यसको क्रेडिट तपाईँहरूलाई पनि जान्छ। त्यो हामीले बचाएको पैसा होइन, तपाईँले बचाएर पठाइदिएको पैसा हो। अनि बजेटको आकार पनि ठुलो गर्ने भन्ने कुरा चाहिँ फेरि हुँदैन। यो अङ्कगणितको खेल पनि हो। बजेट भनेको अङ्कहरू त मिल्नु पनि पर्छ होइन। मैले संसदमै पनि बोल्नु पर्यो होइन, 2 + 2 + 1 जोड्दा 5 हुन्छ, 7 बनाउन खोज्यो भने मिल्दैन। कहिलेकाहीँ हामी राजनीतिक वृत्तमा 2 + 2 + 1लाई 7 बनाउन खोज्छौँ, अनि त्यो 7 हुँदैन भन्यो भने हाम्रो अत्यन्त धेरै आलोचना हुन्छ। अहिले भएको कुरो चाहिँ यही हो। अहिले भएको 2 + 2 + 1 नै हो, 5 भनिएको छ। यो 7 भएन भनेर असन्तुष्टि बढी छ। यसलाई हामीले क्लियर गर्नु पनि जरुरी छ। हामीसँग अहिले राजस्वको आधार कमजोर थियो, तर पनि हामीले चालु वर्षको, अब त चालु वर्ष हिजोबाट भयो, अघिल्लो वर्षको भन्दा चालु वर्षमा 35%ले थप राजस्व उठाउने अनुमान गरेका छौँ। त्यो भनेको निकै ठुलो फड्को हो। नेपालमा औसत 21देखि 22% दरले राजस्व बढ्छ, हामीले 35%ले बढाउने भन्दैछौँ। त्यसरी बढाउँदा पनि 945 अर्ब राजस्व भयो। त्यसमा हामीले 114 अर्ब तल राजस्व बाँडफाँडबाट स्वतः दियौँ, अनि हामीसँग 831 अर्ब रह्यो। त्यो 831 अर्ब बजेटमा छ। अब आन्तरिक ऋण कति लिने भन्यो भने हाम्रो बचत कति हुँदो रहेछ वार्षिक भन्यो भने वर्षमा त्यही 400 अर्ब जतिको हामी बचत गर्छौँ, 450 अर्ब भनौँ। त्यसको 2/3 जति हाम्रो सम्पूर्ण लगानीको 2/3 लगानी गर्ने निजी क्षेत्र हो, यो हामीले नबिर्सौँ। तर पनि अहिले अलिकति निजी क्षेत्रले पूर्ण पूर्वाधारमा नआउला, त्यस कारण हामी अलिकति बढी लगानी गरौँ भनेर त्यो बजारमा उपलब्ध हुने बचतको झन्डै झन्डै आधा जति हामीले चाहिँ बजेटमा ल्यायौँ र 172 अर्ब सरकारले बजारबाट बरो ऋण लिने भनेर आन्तरिक ऋण लियौँ। त्योभन्दा बढी लिन सकिन्थ्यो भनेर कसैले प्रश्न गर्छ भने निजी क्षेत्रलाई स्रोत खोइ, उसले त झन् राम्रो लगानी गर्नुपर्छ। हामी एफिसियन्सीको कुरा गर्दैछौँ र हामी दाबी के गर्दैछौँ भने सरकारभन्दा निजी क्षेत्र बढी कुशल ढङ्गले लगानी गर्छ, अलिकति यो मान्यता स्थापित पनि भएको छ। त्यसो हो भने उत्पादनका क्षेत्रहरूमा, पूर्वाधारमा होइन, उत्पादनका क्षेत्रहरूमा, सेवाका क्षेत्रहरूमा त निजी क्षेत्रलाई अघि बढाउनुपर्छ भने त फन्ड त त्यहाँ पनि त डेडिकेटेड राख्नु पर्यो। त्यो भएर आन्तरिक ऋणको पनि हामीसँग सीमा थियो। अब बाह्य ऋण भनेको हाम्रो मात्रै खुसीले हुँदैन। हामीले डोको थाप्ने बित्तिकै, डोकोमा त फेरि अडिँदैन, थुन्से भनौँ, थुन्से थाप्ने बित्तिकै फुर्र त्यहाँ चाहिँ विदेशी सहायता आउँदैन। एकचोटि विदेशी सहायताको नेगोसिएसन सुरु भएपछि त्यो आइपुग्नलाई करिब 1.5देखि 2 वर्ष लाग्छ, 3 वर्ष पनि लाग्न सक्छ। अहिले हामी त्यो प्रक्रियामा छौँ, जसले गर्दाखेरि हामी सरकारमा जाँदा 200 अर्बको पनि फरेन एड कमिटमेन्ट थिएन। हामीले 4 महिनाको अवधिमा 100 अर्ब जति थप्यौँ, सबै एग्रिमेन्ट गरेर 312-13 अर्बको विदेशी सहायता परिचालन गऱ्यौँ। 831, 172 र 313 जोड्दाखेरि 1315 हुन्छ। एक दुई अर्ब वरपर पऱ्यो होला अहिले मैले बोल्दाखेरि। बजेट भनेको त्यही नै हो। स्रोत नभएको, आधार नभएको बजेट बनाएर अर्को वर्ष हामीलाई संसद जानु छैन र अर्को वर्ष पनि हामीलाई सरकार चलाउनु छैन र सरकार त चलाउनु छ। सरकार चलाउनु छ भने अलिकति विश्वासिलो, अलिकति भरपर्दो र जगैदेखि बलियो भएको सरकार, आर्थिक सरकार चलाउँ, त्यसतर्फ हामी बढौँ भन्ने हाम्रो धारणा हो। हामी अघि भनेको कुरामा एउटा कुरो थपेर म अन्त्य गर्छु। सबै नागरिकलाई उत्पादनसँग जोड्ने, जो उत्पादक छन्, जो श्रमसँग जोडिन योग्य छन्, सक्षम छन्, जो जोडिन सक्दैन उनीहरूलाई सामाजिक सुरक्षा दिउँ, उनीहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने हो। र सामाजिक सुरक्षा भनेको वृद्ध भत्ता मात्रै होइन, त्यो बिमा पनि हो, त्यो आवास पनि हो, आधारभूत रूपमा चाहिँ उसले पाउनुपर्ने शिक्षा स्वास्थ्यको अवसरको प्रत्याभूति पनि हो, र त्यो भनेको खाद्य सुरक्षा पनि हो, र त्यो भनेको अरू प्रकारका मानवीय जीवनका मानव सुरक्षाका आधारभूत कुराहरू पनि हुन्। त्यसतर्फ बजेट हाम्रो गएको छ। त्यसरी गइरहँदाखेरि अलिकति बजेट वितरणको पनि हुन्छ, अलिकति उत्पादनमुखी पनि हुन्छ। त्यसो हुनाले ठ्याक्कै बजेट चाहिँ एउटा कुनै निश्चित सिद्धान्त हेरोडोमर अथवा सोलोको मोडल लगाएर बजेट बन्दैन, किनभने यो राजनीतिक दस्तावेज हो। तर यसको फाउन्डेसन चाहिँ फेरि त्यही हो। अङ्क गणितले ब्याक नगरेको बजेट एउटा कुनै राजनीतिक दस्तावेज हुन्छ।
त्यही राजनीतिक दस्तावेज पनि हामीले पार्टी घोषणापत्र बनाउँदा अङ्क हिसाब गरी गरी गरेका छौँ। हरेक हामीले भनेका 5 वर्ष 10 वर्षमा यो गर्छौँ भनेको पछाडि अङ्कको हिसाब गरेका छौँ। 10 वर्षमा 2000 किलोमिटर रेल बनाउनलाई कति पैसा लाग्छ हामीले हिसाब गरेरै कुरा गरेका छौँ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्नलाई के गर्नुपर्छ त्यो हिसाब गरेरै हामीले भनेका छौँ। 10 वर्षमा 70,000 किलोमिटर सडक बनाउन कति पैसा चाहिन्छ त्यो पनि हामीले हिसाब गरेर राखेका छौँ। अनि अहिले हामी 5 वर्षभित्र सम्पूर्ण तहले आधारभूत शिक्षा, स्वास्थ्य लगायतका र आधुनिक ऊर्जा, खानेपानीका कुराहरू पुरा गर्छौँ भन्दाखेरि त्यसको पनि हिसाब गरेका छौँ। तर त्यो हिसाबलाई मिलाउनलाई अब हामीलाई स्रोत परिचालन गर्नु छ। यो स्रोतको लागि हाम्रो स्रोतले मात्रै पुग्दैन। तपाईँहरू बाहिर बसेको नेपालीहरूले लगानीकर्तालाई नेपालमा अवसर छ, सम्भावना छ, मुनाफा छ, गएर लगानी गर्नु पर्यो। सरकारले उचित वातावरण बनाइदिन्छ। एउटा चाहिँ पारदर्शी लोकतान्त्रिक सरकार छ, कानुनी राज्य भएको सरकार छ, त्यहाँ लगानी गर्नुहोस्, उच्च प्रतिफल पाउनुहुन्छ भनेर हाम्रा सम्पूर्ण विदेशमा भएका नेपालीहरूले हामीलाई सहयोग गर्नु पर्यो। हामी 8, 9 तपाईँले भने जस्तो 10% वृद्धिमा पुग्न सक्छौँ। सतीशजी तपाईँलाई धन्यवाद, आएर अमेरिकाबाट फर्केर आएर यो पेपर प्रेजेन्ट गरिदिनु भयो। धेरै वर्ष हराउनु भएको थियो, कता जानुभयो भनेको राम्रै काममा हुनुहुँदो रहेछ। यसै गरी हराएको साथीहरू फर्की पनि दिनु पर्यो, हामीलाई पनि उत्साह हुन्छ। मैले आफैले धेरै पनि बोलेँ, यहाँ प्रबुद्ध साथीहरू हुनुहुन्छ, उहाँको कुराहरू मलाई सुन्नु थियो। तर मैले यो कार्यक्रम सुरु गर्दै म 1 घन्टाको लागि मात्रै उपलब्ध हुन सक्छु है भनेको थिएँ। बजेट कार्यान्वयनको पहिलो दोस्रो दिनमा छौँ हामी। धेरै एजेन्डाहरूको हामीले कार्ययोजना बनाएर एकभित्र तय गर्नु छ। त्यसैले मैले त 11 बजे नै एउटा मिटिङ कल गरेको थिएँ, ढिलो भइसकेँ। तर त्यसको बावजुद पनि आज भएका छलफलको निचोडहरू, यहाँ विद्वत वर्गहरूबाट आउने सुझावहरू सरकारले लिनेछ र यहाँहरूको सुझाव अनुसार हामी अघि बढ्नेछौँ। यहाँहरूलाई मेरो शुभकामना पनि छ। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद।